साथीहरू, म चाहिँ अहिले यो तुमलिङटारमा छु है। तुमलिङटार, सङ्खुवासभाको तुमलिङटार। कस्तो बाटो फेरि खाल्टाखुल्टी च्याप्प। भगवान्, यो माथि निस्किने बाटो चाहिँ कहाँ थिएछ हौ? यो यस्तो खाल्डाखुल्डी बाटो हिँड्नुभन्दा त माथि हाइवे निस्किएर जाने फाइदा त थियो। बाटै देखेन क्या अघि नै। बाटै आउँदैन त उकालो जाने कतातिर हो? बजारै बजार जानु फेरि भित्रै जानुपर्ने हो त म। भगवान्, जस्तै ज्याउ। भगवान्, यो चाहिँ मारो। यताबाट जान्छ कि हेरौँ। ए, यता जानुपर्छ। बित्थामा भित्रभित्र को हिँड्छ हौ साथीहरू? हाइवे हाइवे हिँड्ने होइन, खाल्डाखुल्टीको बाटो को हिँड्छ होइन? अल्छी लाग्दो। यहाँ पनि गङरङ्गै खाल्डो छ, त्यहाँ पनि खाल्डो छ, त्यहाँ नि खाल्डो छ। छ्या, वाक्क दिक्क। यता जाने हाइवे हाइवे रोकौँ जाउँ हाइवे। साथीहरू, यो चाहिँ सङ्खुवासभाको तुमलिङटार। यो चाहिँ विश्वकै सर्वाधिक होचो उपत्यका, अरुण उपत्यका हो होइन। यहाँ चाहिँ एकदम गर्मी छ क्या साथीहरू, लास्टै गर्मी। आमामामा, यस्तो गर्मी हुन्छ नि यहाँ। हेलो, यस्तो गर्मी हुन्छ नि यहाँनिर। आमामामा, यहाँ एकछिन बस्ने हो भने त पागल भइन्छ घामले पोलेर। एकचोटि म बिरामी भएको छु कि यहाँ खाँदबारी आएर फर्किँदै थिएँ, अनि यहाँ लास्टै घामले पोलो गाडीभित्र। पछि चाहिँ गाडीमा गइयो, हिलेमा फेरि खतरा पानीले चुट्यो। अनि घर पुग्दा त आमामामा पुरा ज्वरो आएर बिजोग भएको क्या मेरो। यो चाहिँ पुरा तराई जस्तो के, विराटनगर जस्तो। यो बाटोहरू कस्तो छ भने झुक्काउँछ के, खाल्डोहरू। राम्रो छ होला भनेर गयो, लास्टमा खाल्डो आइदिन्छ। साथीहरू, के गर्नु? यहाँ पनि कत्रो खाल्डो। यहाँ चाहिँ अगाडि चाहिँ बस स्टेसन, यहाँ गाडीहरू स्टेसन, गाडीको स्टेसन छ। गाडीहरू यताबाट पाउँछ होइन। यहाँ लास्टै गर्मी, यो भ्यान भगवान्, त्यो चढेर एकछिन बस्नु मरिन्छ गर्मीले। भगवान्, एयरपोर्ट चाहिँ यता तलतिर छ है साथीहरू। अघिको भित्रभित्रै आएको भए एयरपोर्टको बाटो नि म आउनु सक्थेँ, तर त्यो कस्तो के झ्याउ लाग्दो बाटो, त्यही भएर म आइनँ। सिधा बाटो हिँड्न छोडेर खाल्टाखुल्टीको बाटो पो हिँड्छ होइन, त्यही भएर हो। तुमलिङटार। यताको बाटोले कस्तो झुकाइदिन्छ के, सरर लास्टमा खाल्डो। अनि फेरि यताको बाटोहरू ढालेको छ के, बिचमा झ्याप्पै ब्रेक लाग्यो भने कसरी लन्डो खोल्छ के। अनि यता हुँदै चाहिँ साथीहरू उखु खेती हुन्छ। सबै मकै छ यता सबै। फेरि यता तलतिर नि उखु, यता चाहिँ मकै लगाएको रहेछ। यता हुँदै उखु खेती खुल्ली भएपछि लास्टै झ्याउ लाग्छ। ऊ त्यहाँ तल थोरै खाल्डा खुल्ली छ। अनि ऊ पारीबाट चाहिँ म उकालो लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट ओह्रालो झरेपछि सभा खोला पुग्छु। अघिको त कता छोडिआएँ हौ मैले अरुण त, यता त सभा पो त साँच्ची। अनि अरुण र सभा चाहिँ तल मिसिन्छ क्या, अरुण खोला र अरुण नदी र सभा खोला। ए यताबाट अरुण जाँदो रहेछ, यताबाट सभा खोला तल मिसिँदो रहेछ क्या अरुण र सभा। अब यहाँ यस्तो खाल्डो आयो, बाटोहरू यस्तो, हाइवेहरू यस्तो छ, के गर्नु। ऊ तल्लो सभा खोला पारिपट्टि ए जेमाराज आयो बस। कति सानो साँघुरो बाटो रहेछ हौ, एउटा बस मात्रै ठिक्क हुन्छ। यता चाहिँ चैनपुर, म त्यता लाग्नुपर्ने हो भो साथीहरू। अब चल्यो सिरी यस्तो गिटी बालुवा भएको ठाउँमा चाहिँ मलाई डर लाग्छ कि लास्टै, कस्तो बुल्टिन्छ नि त, त्यही भएर। ल, खाँदबारी नगरपालिकाको भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद, धन्यवाद हजुर। अब यहाँबाट सभा खोला, यो सभा खोलाको पुल, यो त सम्म आइरहेछ सभा खोला त। ऊ माछा मार्दै रहेछ, जाल हानिरहेछ, जाल। मेरो घर साह्रो ठुलो। ल साथीहरू, म उता तेर्सो गएको भए धनकुटा पुग्थेँ, म उकालो लागेँ। ल, उता तेर्सो गएको भए त मेरो घर पुग्थेँ नि, के गर्नु अब उकालो लागेको, मादी जानु छ मादी। अब उकालो लागेपछि म मादी पुग्छु। यो बाटो लास्टै साँघुरो के, यी कति सानो छ। यहाँ चाहिँ नाइट बसहरू हिँड्छ होइन, हुइँ हुइँ। अब यहाँबाट 25 किलोमिटर चैनपुर, अब चैनपुरदेखि मादी पनि त्यस्तै 22-23 किलोमिटर भनेपछि फेरि 50 किलोमिटर बाँकी छ नि हौ। हे भगवान, म कहिले पुग्ने होला? यस्तो बाटो अल्छी लाग्दो छ। बाटो चाहिँ कति साँघुरो बनाएको के, बनाउँदै खेर अनि फराकिलो बनाउनु नि, के यस्तो साँघुरो बाटो बनाएको होला। यहाँ त यत्रो यत्रो नाइट बसहरू हुइँ हुइँ हुन्छ, बसहरू पनि नाइट बस अनि ट्रकहरू यो बाटो हिँड्छ के।